आउ जाउ गर्नलाई समस्या थियो नि।
हजुर,
अब बाटो बन्दैछ, अब यो गाडी चल्नेसँग भयो भने पनि यसो मान्छेलाई दुःख भएन नि त।
यहाँ चाहिँ यति राम्रो बाटो बनिसकेको छ। मलाई लाग्छ यो रोलरले पनि पेलिएको छ यो बाटो। त्यो 14 वर्षीय रोशन लिम्बू, ओहो हो, र यो एकदमै जोखिमपूर्ण बाटो।
आशा छ घरै लान आँटेछ, यहीँ हो नि त घर।
ए, तपाईँहरूको यही हो?
हजुर।
यो 22 नम्बरको हो उतापट्टि।
त्योभन्दा पछाडिको त।
दर्शक महानुभावहरू नमस्कार। अहिले फेरि हामी एश्वर्य मार्गमा छौँ। आज चौथो दिन यो एश्वर्य मार्गमा निरन्तर यो जुन बाटो बनाउने काम, मर्मत गर्ने काम, सुधार गर्ने काम भइरहेको छ।
अनि यहाँ अलिक थप्नुपर्छ, हल्को बनाउनुपर्छ।
त्यो ड्रेनको लेभलले।
ड्रेनभन्दा अल्गो बनाउनुपर्छ अझै, अनि न पानी बग्छ।
यो अहिले चाहिँ तपाईँले यो साइडकोहरूलाई नै यता लेभलमा हाल्दै हुनुहुन्छ।
हजुर, यो सफा गरेर अब यो वानमै सफा गरेर यता टिप्परले झार्ने, यता नजिक पर्छ अरे, यसतिर भन्दा यता छिटो हुने भयो काम।
ए अमृत कता हो? अब त्यो तलबाटै ल्याउँ ल। त्यो साकेलाको ऊबाट क्या, रिसोर्टबाट, रिसोर्टको सिधा रेलवे जाने बाटोबाट है, त्यतैबाट ल्याउँ, त्यतैबाट बनाउँदै ल्याउँछ। यताबाट नजिक पर्दो रहेछ नि त। ल अर्कोचोटिदेखि यताबाट ल्याउनु। यो अब
दर्शक महानुभावहरू, यो बाटो एश्वर्य मार्ग मङ्गलबारी चोक धरान 11 चोकदेखि यता यो रिसोर्ट लाइनतर्फ आउने बाटो, जुन पहिले हुलाकी मार्ग थियो र अस्तिको बाढीले यो बाटोमा यति धेरै क्षति गरेको थियो कि यहाँ हिँड्न पनि एकदमै अप्ठ्यारो थियो। अहिले यसलाई मर्मत गर्ने काम निरन्तर चलिरहेको छ। दाजु नमस्कार। हजुर यतैको हो? ए, अहिले यो बाटो बन्दै रहेछ है।
बाटो बन्दैछ यो।
तपाईँलाई त धेरै समस्या थियो।
अनि केटाकेटी स्कुल जान ओर्न आउ जाउ गर्नलाई समस्या थियो नि।
हजुर।
अब बाटो बन्दैछ, अब यो गाडी चल्नेसँग भयो भने पनि यसो मान्छेलाई दुःख भएन नि त। त्यहाँसम्म हुँदैछ अहिले भनौँ न।
हुन त अब यो अस्ति क्षति पुगेको थियो, तत्काल बनाउन सुरु भयो।
तत्काल दसैँसम्ममा भयो भने सबैलाई राम्रो भयो नि त आउजाउ गर्न।
हजुर।
यहाँबाट यो पनि आउनु भएको छ।
मेयरज्यू पनि आउनु भएको छ। ए ल, यहाँ खोलो बगेको थियो यो ठाउँमा, खोलो नै थियो भनौँ, त्यस्तो बनेको थियो बाटो, बाटोमा खोलो कुदिदिएको थियो ड्रेनबाट ओभरफ्लो भएको पानीले, र बाटो जाम, मतलब पानीले जाम भएपछि यहाँको त्यो जुन यो मिक्स गिटीहरूलाई यता साइडमा यसरी थुपारेको थियो। अहिले यसलाई लेभल मिलाउने काम धमाधम भइरहेको छ। मेयरज्यू आफै आउनुभएको छ। डोजरले निरन्तर काम गरिरहेको छ। 2-3 दिन, आज चौथो दिन हो र प्रत्येक दिन मेयर साम्पाङज्यू यहाँ आउनु भएको छ, निरीक्षणमा निरन्तर आइराख्नु भएको छ र यहाँ यसलाई पूर्ण रूपमा सञ्चालन नल्याएसम्म नगरको अन्य काममा टिप्पर डोजरले भन्दा पनि यसैलाई नै चाहिँ पूर्ण रूपमा सञ्चालनमा ल्याउने भनेर उहाँले निर्देशन दिनुभएको छ। सोही अनुसारको हिजो बिदाको दिन पनि, हिजो संविधान दिवस सार्वजनिक बिदा थियो, तर त्यो दिन पनि निरन्तर यहाँनिर काम भयो र आज चाहिँ यो एकदमै पुछारको तर्फबाट काम सुरु भएको छ। हिजो अस्तिसम्म, हिजोसम्म चाहिँ मङ्गलबारी चोकदेखि लेभल मिलाउँदै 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 आएको डोजर र काम आज भने दक्षिणतर्फको पुछारतर्फको पोइन्टबाट बिन्दुबाट सुरुवात भएको छ। यो तल यो जुन सफारी तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ साकेला पार्क जाने बाटो हो। रेलवे चोकबाट साकेला पार्क जाने बाटो र यो एश्वर्य मार्ग यहाँनिर आएर चाहिँ यो ठ्याक्कै मिल्छ, साकेला पार्क जाने बाटोमा मिसिन्छ अथवा त्यहाँनिर चाहिँ यो टुङ्गिन्छ। टुङ्गिन्छ भन्नाले त्यहाँभन्दा अझै तलतिर पनि छ यो हुलाकी मार्गको पोइन्ट, तर यहाँ चाहिँ त्यहाँनिर आएर ठोकिन्छ र त्यहाँबाट त्यो बिन्दुबाट फेरि यतातिर काम सुरु भएको छ। दर्शक महानुभाव,
हिँड्छु।
श्रममा पनि जानुहुन्छ?
जान्छु नि म। कहिले म अगाडि चाहिँ आउँदिनँ, म पछाडि पछाडि भागी हिँड्छु।
यस बाटो बन्दैछ, खुसी हुनुहुन्छ होला?
हजुर, खुसी भएको छ नि हुनु त।
ल, स्थानीयवासी हुनुहुन्छ उहाँ एकजना दिदी, बाटो बन्दैछ, एकदमै खुसी छु भन्ने प्रतिक्रिया। कति बजेर बसेको चाहिँ कहाँ? स्थानीयवासीले एकदमै दुःख दिएको यो बाटो दर्शक महानुभावहरू, अब दुःख पाउनु भएको हो, दुःख दिएको भन्नाले पनि बाटोले भन्नाले बाढीले एकदमै दुःख दियो। वर्षा भदौ 13 को त्यस पछाडि निरन्तर आएको बाढी यो ड्रेनबाट ओभरफ्लो भएर यो बाटो चाहिँ बिगारेको थियो। यो बाटोलाई मर्मत सुधार गर्ने काम भइरहेको छ। मेयर जो आफै प्रत्यक्ष रूपमा चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र अहिले निरन्तर बाटो मर्मतको काम चलिरहँदाखेरि स्थानीयवासीहरू पनि निकै खुसी हुनुहुन्छ पक्कै पनि। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यो म अहिले चाहिँ मङ्गलबारी चोकदेखि सुरुवात भएको यो बाटो एश्वर्य मार्गतर्फ जाँदैछु, स्वतन्त्र चोकतर्फ। र यहाँ चाहिँ यति राम्रो बाटो बनिसकेको छ। मलाई लाग्छ यो रोलरले पनि पेलिएको छ यो बाटो, एकदमै सरल यसरी हिँड्न सक्ने गरी बाटो बनेको छ। अहिले मोटरसाइकल त मजाले नै कुद्छ, यहाँ रोलरले पेलेको छ, पक्कै पनि यति राम्रो बनेको छ। यहाँ तल म रोलर पनि देखिरहेको छु। र दर्शक महानुभावहरू, निकै राम्रो बाटो बनिसकेको छ। स्वतन्त्र चोकमा आइपुगेँ म अहिले फेरि। अघि पुछारमा थियौँ हामी, पुछारबाट यसरी म फेरि मङ्गलबारी चोक हुँदै त्यहाँबाट फेरि हिजो काम भइरहेको ठाउँ यो ठाउँमा आइपुगेँ, स्वतन्त्र चोक, जहाँ गएको शनिबार ठ्याक्कै एक साता अगाडि बृहत श्रमदान भएको ठाउँ। यहाँको रोलर पनि म देखिरहेको छु, रोलरले पेलेर यसरी बाटो निकै राम्रो बनेको छ। यो बाटो दसैँ अगाडिसम्म पक्कै पनि निकै नै झन् राम्रो बन्नेछ भन्ने अपेक्षा छ दर्शक महानुभावहरू। यहाँ रोलर पनि हामीले देखिरहेका छौँ।
पक्कै पनि यही रोलरले हिजो काम गरेको हुनुपर्छ, त्यही भएर यति राम्रो बाटो बनेको छ। र म यो ठाउँबाट फेरि यसो तलतिर जाँदैछु, जहाँ मिक्स गिटीहरू थुपारिएको छ र त्यो ठाउँमा काम भइरहेको छ कि छैन अहिले। हुन त त्यो दक्षिणतर्फ काम भइरहेको छ, आज पुछारबाट काम सुरुवात हुँदैछ र यहाँ हिजो यतिको काम भएछ यहाँ निकै। दिदीहरू नमस्ते,
नमस्ते भाइ, हामी त तल्लोको हो।
हजुरहरू यहाँ यता स्थानीय नै तलबाटै अघि हिँड्दै हिँड्दै यता आउँदै हुनुहुन्थ्यो।
हजुर, मङ्गलबारे
ए कहाँ हिँड्नुभएको यता आज बजार हटिया?
बजार हटिया।
ए यो बाटोको आसपासै पर्छ तपाईँहरूको तल?
पर्दैन हाम्रो, अलिक उता रेलवे जानेपट्टि, यता पर्दैन।
ए हिँड्न पनि?
अनि हेर्नु नि कस्तो भइरहेछ त नि, समस्या त समस्या भइरहेछ नि।
अँ हो
अस्ति नि नानी पनि बगायो भन्छ।
हो, मतलब तपाईँहरू नि त यही बाटो भएर हिँड्नुहुन्थ्यो अरू बेला पनि यता आउनु?
अरू बेला हामी यता जाँदाखेरि कहिले कहिले हिँड्थ्यौँ।
हजुर। ए अब अहिले काम धमाधम हुँदैछ?
हुँदैछ, तल भइरहेको रहेछ।
हजुर।
अघि त्यहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, सबैजना त्यहाँनिर बसेर काम गरेको हेरिरहनु भएको थियो।
हजुर
राम्रो हुँदैछ नि अहिले त, यो कति राम्रो बनाइसकेको रहेछ।
हजुर।
हामी पनि यही बाटो हेर्दै हेर्दै मङ्गलबारी जाने भनेर आएको, नभए हामी उताबाट जान्थ्यौँ, अनि यताबाट आएको नि।
ए हजुर, जस बाटो बन्दैछ चाँडै बन्ने हो।
बाटो बन्दैछ, बन्छ होला। अब यहाँसम्म त सकिसकेको रहेछ, अब त्यहाँदेखि तल बाँकी छ, बन्छ होला चाँडै, बन्छ जस्तो लाग्छ छ।
हजुर। हजुर, चाँडै बन्छ है। हजुर, त्यो अपेक्षा छ तपाईँहरूलाई। ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। पक्कै पनि महानुभावहरू, यता यो ड्रेन भत्किएको थियो, यो यसलाई पनि यहाँ चाहिँ संरचना भत्किएको संरचना नै थियो ड्रेनको। यहाँ पन्साइसकिएको छ अथवा पुरिएको छ भनौँ। यसलाई लेभल मिलाउनु पर्ने छ बाटो। बाटो लेभल मिलेपछि मात्रै पकेपछि फेरि नयाँ ड्रेन बन्नेछ। र हिजो यो ठाउँमा हिजो पनि आएको थियौँ हामी र यहाँनिर चाहिँ यतिको यो चोकदेखि यहाँसम्म त हेर्नुहोस् न है कति राम्रो बनिसकेको छ। हिजो त यहाँनिर त हिँड्न पनि गाह्रो हुने गरी भत्किएको थियो यहाँनिर खाल्डा खुल्टी, किनभने ड्रेन यो ठाउँबाट चाहिँ ड्रेनको पानी यतातर्फ आएर त्यहाँनिर पुरै बाटो भत्काएको थियो, पुरै गहिरो थियो, खाल्डो थियो। तर अहिले यसरी चिल्लो बनाएको स्थिति छ। र पर म तपाईँलाई देखाउँछु ट्र्याक्टर आइरहेको छ यसरी। केही दिन अगाडिसम्म यो ठाउँमा मोटरसाइकल अथवा अन्य गाडीहरू हिँड्न पनि मुस्किल पर्थ्यो भने आज चाहिँ ट्र्याक्टर यसरी आवतजात गरिरहेको छ। भनेपछि यो स्थानीयवासीलाई निकै नै सहज बनेको छ, सहज भएको छ यो बाटो। अहिले भर्खरै यही बाटो भएर आउनुहुने दिदीहरूले पनि महिलाहरूले पनि केही कुराहरू गर्नुभयो। र यस्तो छ हेर्नुहोस् न, यहाँ चाहिँ होइन अब यो माटो थुपारेको मतलब यहाँ मिक्स गिटीहरू छ, यसलाई अब लेभल डोजरले पक्कै नै मिलाउने नै छ। तर योदेखि बाहेक यता दक्षिणतर्फ हेर्ने हो भने चाहिँ फेरि यस्तो स्थिति छ। र अब यो यसलाई बाटो भन्न सकिने स्थिति छैन। र यहाँनिर चाहिँ एउटा मुख्य चुनौती भनेको यही ठाउँमा छ दर्शक महानुभावहरू, जहाँ हेर्नुहोस् न यत्रो खाल्डोहरू परेको छ। यो खाल्डो पुर्नुपर्ने छ होइन। यो एउटा 22 नम्बरको यो बिजुलीको पोल अस्तिको शनिबार झन्डै झन्डै लड्यो, बाढी अचानक आयो र झन्डै झन्डै हाम्रो पनि भागाभागको स्थिति बन्यो। यसलाई पनि जोगाउनु पर्ने छ। यहाँ तल 24 नम्बरको पोल, अर्को पोल यो छ 23 र 24 नम्बरको पोल पनि झन्डै झन्डै लड्न लागेको छ। यो पोलहरूलाई जोगाउँदै यो बाटो पुर्नुपर्ने अवस्था छ। पुरेर फेरि रोलरले पेलेर नयाँ होइन हिँड्न सक्ने गरी जनता अथवा मानिसहरू हिँड्न सक्ने गरी गाडीहरू हिँड्न सक्ने गरी बनाउनु पर्ने छ। जस्तै हामीले देख्दैछौँ मोटरसाइकलमा अहिले सजिलै मङ्गलबारेबाट यता आउन सक्ने अवस्था बनेको छ। अब अहिले त बाटो छैन, यसरी ड्रेनको ऊ माथि हिँड्नुपर्ने स्थिति बन्यो।
हजुर हुन्छ, यहाँ एकछिन निस्किजान्छ हो।
ए घर तपाईँको यहीँ हो?
ए घर।
ए अब बाटो नहुँदा यताबाट है यसरी हिँड्नुपर्ने बन्यो।
हजुर, एकदम यस्तो गरेर।
तर अहिले बाटो फेरि बनाउँदै रहेछ नि त होइन?
हजुर, बिजापुर छ नि त अनि।
हजुर, ल हेर्नुहोस् अहिले बाटो नहुँदाखेरि यसरी ड्रेनको यो एउटा वालमाथि बाट ओहोरदोहर गर्नुपर्ने छ, स्थानीयवासीको यस्तो बाध्यता छ। तर अब चाँडै नै यो बाध्यता हट्नेछ भन्ने आशा सबैले लिनुभएको छ स्थानीयवासीहरू, किनभने धमाधम अहिले बाटो बनाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, निकै नै चिल्लो बाटो बनिसकेको छ यतापट्टि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् अब यहाँबाट बाटो टुङ्गिन्छ नि त होइन, यहाँबाट चाहिँ भत्किएको छ, तल हिँड्न सक्ने स्थिति हुँदैन। र यसरी फेरि त्यहाँ एकजना महिला पनि आउँदै हुनुहुन्छ, उहाँ पनि अब यो ड्रेन माथिकै यो वालबाट हिँड्नुपर्ने बाध्यता छ। तर यो बाध्यता अब चाँडै नै हटोस्, चाँडै नै हट्नेछ भन्ने अपेक्षा हामी लिन सक्छौँ। यी बाजे पनि त्यहाँबाट झरेर उता आफ्नो घरतर्फ लागिसक्नु भएको छ। दिदी नमस्ते।
हजुर।
बाटो नभएर यताबाट हिँड्नु पर्यो है होइन?
हजुर।
हजुरको घर चाहिँ कता?
हजुर, मेरो घर यहाँ तलतिर हो।
घर कहाँ हजुरको? हजुर, अहिले कता मङ्गलबारी पुगेर आउनुभएको?
हजुर,
अब यो एकदमै दुःख पाइयो है।
त्यही त दुःख त अब हेर्नु न के गर्ने यस्तो।
तर अहिले बाटो बन्दै पनि छ।
हजुर।
यहाँसम्म त निकै चिल्लो बनिसकेछ होइन?
हजुर, अब त गाडी कुद्दैछ।
हजुर, यहाँसम्म चाहिँ कुद्छ। अब यहाँदेखि यता पनि चाँडै बनोस् होइन, त्यही आशा छ।
हजुर, त्यही त तलबाट पनि बन्द धेरै अलिक गाह्रो चाहिँ अब यहाँ यति भित्र रहेछ हौ।
हजुर
ऊ अब उँभो ठिकै ठिकै अब बन्दै पनि यहाँसम्म आइसक्यो होइन।
हजुर।
अब धेरै छैन, तलबाट पनि बन्दै आउँदैछ होइन। हुन्छ भाइ।
मेयरज्यू पनि निरन्तर आइराख्नु भएको थियो, हिजो अस्ति अस्ति पनि, आज पनि आउनुभयो, अघि तल निरीक्षण गरेर जानुभयो।
हजुर।
भनेपछि निकै राम्रो काम हुँदैछ अहिले।
हजुर, एकदम राम्रो हुँदैछ नि। यति भए पनि अब गाडी कुदिहाल्छ होइन, अनि मान्छेलाई हिँड्नु पनि सजिलो भयो।
हजुर, अस्ति शनिबार यहाँ ठुलो श्रमदान भएको थियो
धेरै राम्रो छ। हजुर, आएको थियौँ हामी यहाँ ढुङ्गा बोक्नु।
बोक्न। ए तपाईँ पनि आउनुभयो?
हजुर, आएको नि, अनि पर ढुङ्गा टिप्नु गएको।
हजुर, यति छिटो यतातिर यो चिल्लो बन्छ जस्तो लागेको थियो, अहिले त चिल्लो जत्तिकै भएको छ नि।
त्यही त, धेरै राम्रो हुँदैछ नि। अब पिस भयो भने अझै राम्रो।
पिच भयो भने अझै राम्रो हुन्छ।
हजुर।
दिदी हस्, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
हस्, धन्यवाद। मेरो रिता राई हो।
धरान 17
हजुर, धरान 17 होइन 11 पर्छ।
11 नै पर्छ। ए हस्, धन्यवाद तपाईँलाई।
हजुर। हजुर, धन्यवाद।
ल महानुभावहरू, हस् धन्यवाद दिदी।
हुन्छ भाइ।
र यसरी विद्यार्थीहरू अहिले स्कुल जाँदै हुनुहुन्छ छाता ओढेर हिँडेरै, किनभने यो यतातिर यहाँबाट यता चाहिँ अहिले अब गाडी होइन, यो ठाउँ चाहिँ एकदमै जोखिमपूर्ण छ र यहाँ अझै मर्मत अथवा बन्न बाँकी नै छ। विद्यार्थीहरू यसरी हिँड्दै आउँदै हुनुहुन्छ। पहिले एकजना विद्यार्थी 13 गतेको बाढीले ड्रेन, यो ड्रेन यतापट्टिको ड्रेनले नै बगाएर निधन भएको थियो, 14 वर्षीय रोशन लिम्बू। ओहो हो, र यो एकदमै जोखिमपूर्ण बाटो बनेको थियो। अहिले बहिनी सधैँ हिँडेर जाने कि पहिले पहिले गाडी आउँथ्यो तपाईँहरूलाई लिन? ए हिँडेरै जाने हो अरू बेला पनि?
गाडी नै छैन स्कुलमा।
ए ल हजुर, तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
गाडी नै छैन स्कुलमा। म नानी पुऱ्याएर आएको।
ए पहिले गाडी आउँथ्यो यो बाटोमा?
पहिला स्कुलको बस हिँड्थ्यो, अहिले त्यति हिँड्दैन, बाटै बिग्रियो।
बाटो बिग्रेको छ होइन, अब बन्दै पनि रहेछ बाटो,
हजुर। हजुर, बन्दैछ अलिअलि भनौँ।
अलिक चाँडै बन्छ भन्ने आशा छ।
आशा छ, घरै लान आँटेछ, यहीँ हो नि त घर।
ए तपाईँहरूको यही हो, यो 22 नम्बरको हो उतापट्टि?
हजुर। त्योभन्दा पछाडिको त अगाडिको होइन, पछाडिको चाहिँ।
ए पछाडिपट्टि।
हजुर, गाह्रो छ नि।
ओहो गाह्रो छ है यता, तर जे होस् बन्ने क्रममा पनि छ बाटो।
हजुर। हजुर, बन्न त धेरै बन्नुपर्छ, नबन्यो भने त बिजोगै हुने भयो अनि।
आहा हो एकदमै।
बनेन भने त बिजोगै छ दाइ हाम्रो त।
ल उहाँको घर यहीँ यहाँदेखि पछाडिपट्टि रहेछ। पहिले अब अहिले नानीलाई स्कुल पुऱ्याएर आएको भन्दै हुनुहुन्छ। अहिले किनभने यहाँ बाटो यतापट्टि यस्तो छ खाल्डाखुल्टी ठुलै, यहाँ त खोलाकै रूप छ। यसलाई पनि अब यसरी नै मिक्सिटी ल्याएर पुरै पछाडि मात्रै यो बाटो पूर्ण रूपमा सञ्चालन आउँछ। तर अहिले यो स्वतन्त्र चोकसम्म, स्वतन्त्र चोकदेखि अलिक तलतिर जहाँबाट ठ्याक्कै श्रमदान सुरु भएको थियो यो ठाउँसम्म चाहिँ यसरी निकै राम्रो बाटो, यतिमा त मोटरसाइकल, टेम्पू होइन, बस, ट्रक अथवा चाहिँ ट्र्याक्टरहरू पनि गुड्न सक्ने गरी चाहिँ यो बाटो बनिसकेको छ दर्शक महानुभावहरू। र स्थानीयवासीको चाहना, स्थानीयवासीको माग यो बाटो चाँडै पक्की बनोस्, यतिमा मात्रै भएर यतिले मात्रै हुँदैन, पूर्ण रूपमा नै पक्की बनोस्, तब मात्रै हामी जनतालाई खुसी, पूर्ण रूपमा खुसी मिल्नेछ अथवा चाहिँ राहत मिल्नेछ भन्ने उहाँहरूको भनाइ छ। यो यस सरकारले, जुनसुकै सरकार होस्, त्यो सरकारले चाँडो सम्बोधन गरोस्, यही कामना गर्दछौँ।